नमस्कार पत्रकार मित्रज्यूहरूलाई, मेरो नाम चाहिँ प्रेमबहादुर तामाङ, म स्थानीय यहीँ काँक्राबारीकै। अहिले भन्ने पनि त्यति हो नि त। अनि
यो ठाउँको परिचय पनि दिनुहोस् न। यो ठाउँ कुन?
यो भनेको नि मैले यो काँक्राबारी वडा नम्बर 9 काँक्राबारी, सूर्यविनायक नगरपालिका वडा नम्बर 9 काँक्राबारी।
यो तपाईँको पछाडि जुन अहिले प्लटिङ भइरहेछ होइन, त्यसको विरोधमा सङ्घर्ष समिति बनाएको छ, त्यसको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर, म सङ्घर्ष समितिको अध्यक्ष।
यो सङ्घर्ष समिति किन बनाउनु पर्यो?
यहाँ वन जङ्गल खानेपानीको लापरवाही भइरहेछ, छेद विच्छेद बनाएको छ खानेपानीको पाइप र जाने जङ्गल मासेको छ, सार्वजनिक जग्गा जाने अतिक्रमण गरिरहेको हुनाले हामीले जाने विभिन्न निकायसम्म हामीले वडा कार्यालय, नगरपालिका र जाने जिल्ला अधिकारीज्यूसँग हामीले पनि ज्ञापन पत्र बुझाएको थियो र त्यसको सुनवाई केही पनि नआएको हुनाले हामीले पत्रकार मित्र नेपाल अधिराज्यको चौथो अङ्ग नेपाल के अरे पत्रकारज्यूहरूलाई हामीले गुहार्न आवश्यकता भएको हुनाले हामीले यो कदम चालेको हो।
यो कहिलेबाट बनाउन थालेको होला, के छ?
यो बनाएको चाहिँ भयो होला हजुर, हामीले त्यति ऊ चाहिँ भएन, तर भयो होला 4-5 महिना जति भयो जस्तो लाग्छ।
अब यहाँ 30-40 वटा डोजरहरू चलेको देखिन्छ होइन?
हजुर।
यदि धेरै चलेको सन्दर्भमा यहाँले भने जस्तै यो खानेपानीको मुहान, पाइपलाइन, बाटो, वन क्षेत्र अतिक्रमण गर्यो भन्ने गुनासो हो होइन?
हजुर,
यो विषयमा कहाँ कहाँ कुन कुन निकायलाई चाहिँ ध्यान आकर्षित गराउनु भयो?
हामीले जिल्ला अधिकारीज्यूसँग र वन डिभिजन कार्यालय, सूर्यविनायक नगरपालिका र जाने वडा नम्बर 9 सूर्यविनायक वडा नम्बर 9 वडा कार्यालयमा बुझाएको छ।
के भन्छन् उहाँहरूले?
उहाँहरूले हामीसँग त्यस्तो कुरो के कुनै जवाब पनि दिएन। अनि अधिकारीज्यूले चाहिँ हामीलाई के दिनुभयो भने अरू ठाउँमा जाने ढुङ्गा मुढा जुलुस इत्यादि गरेर चाहिँ नि आउनुहुन्छ, तपाईँहरू चाहिँ एकदम सरकार निकायसँग जाने जुलुस नगरिकन ढुङ्गा मुढा नगरिकन आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद चाहिँ भन्नुभएको थियो अधिकारीज्यूले चाहिँ।
अब स्थानीय समुदाय कतिको यस विषयमा जानकार छ होइन? यहाँ सङ्घर्ष समिति बनाइसकेपछि के गर्नुहुन्छ?
अब सङ्घर्ष समिति बनाइसकेपछि हामी चाहिँ यसको चाहिँ नि संरक्षणको लागि हामी लागि पर्नेछु र चाहिँ हुन त यहाँ पक्ष र विपक्ष दुवै छ। अब हामी चाहिँ पक्ष यहाँ न्याय अन्याय भन्दा पनि हामी चाहिँ न्यायको पक्षमा लड्ने पक्षमा छौँ।
के के कुरा सुधार्नुपर्छ यो प्रोजेक्टले? यो अहिले जुन डोजर चलाइरहेछ होइन, उहाँहरूबाट के अपेक्षा गर्नुहुन्छ?
यहाँहरूबाट चाहिँ नि सरकारी वन अतिक्रमण गर्नु भएन, त्यो छोड्नु पर्यो र चाहिँ नि सार्वजनिक जग्गालाई चाहिँ नि छोड्नु पर्यो। अनि यो खानेपानीको पाइप चाहिँ नि पुरेर चाहिँ नि ऊ भइरहेछ, त्यो पानी पाइप चाहिँ नि अर्को ल्याएर चाहिँ नि राखिदिनु पर्यो, हामीलाई त्यही चाहिन्छ।
त्यस्तो वन सम्पदामा डोजर चलाउन त स्थानीय तहहरूको सरकारी निकायको अनुमति चाहिने होला होइन? उहाँले अनुमति लिएरै गरे हो कि कस्तो छ?
होइन, त्यो अनुमति अहिलेसम्ममा अनि अनुमति हामीले स्वीकृति लिएको छैन भन्नुहुन्छ उहाँहरूको चाहिँ नि प्लानिङको चाहिँ नि हाम्रो यो चाहिँ नि प्रवीण कृष्णजी, दिल्ली बराइली सरहरूले चाहिँ नि कुरा राख्दाखेरि हामीसँग चाहिँ नि त्यस्तो छैन, प्रमाण छैन, हामी चाहिँ नि हाम्रो पनि गल्ती भयो भन्ने कुरा चाहिँ उहाँहरूबाट पनि आएको छ।
तपाईँसँग जानकारी के छ? ए, यदि धेरै क्षेत्रमा वन क्षेत्रमा डोजर चलाउँदा प्राकृतिक स्वरूपलाई परिवर्तन गर्न खोज्दाखेरि त होइन, सम्बन्धित निकायले जानकारी पाएपछि त कदम चाल्नुपर्ने हो होइन? अब यो सरकारी निकायले ध्यान नदिएको भन्ने लाग्छ कि के छ?
सरकार निकायबाट पनि हामीसँग त्यस्तो ऊ पनि आएको छैन, उहाँहरूलाई सायद दिनुभयो होला र हामीले चाहिँ ल क्याबिनेटबाट पास भएर आएको भए हामीले यो चाहिँ पास भएको देखाउनुहोस्, नत्र भने कहाँबाट चाहिँ स्वीकृति लिएर आउनुभएको छ हामीलाई त्यो स्वीकृति देखाउनुहोस्। अब राज्यले नै स्वीकृति दिनुहुन्छ र वन जङ्गल नै मास्नु पर्छ भन्ने चाहिँ स्वीकृति दिनुहुन्छ भने हाम्रो यसमा भन्नु केही छैन।
अब कति जति रुखहरू काटिए होला, के छ अनुमान?
रुख त अब भनौँ अब त्यत्रो डाँडा त तलसम्म पुर्याइसकेको रहेछ, यो पनि हामीले त्यति जानकारी पाएन होइन। रुख त थियो, रुख पनि धेरै थियो। अब त्यो रुख कहाँ पुग्यो कहाँ पुऱ्यायो त्यो चाहिँ हामीले जानकारी पाएन।
यहाँ स्थानीयसँग सोद्धाखेरि गत माघ पुसदेखि नै यो कार्य सुरु गरेको रहेछ होइन।
हजुर
स्थानीयको जग्गामा 30% कताएर चाहिँ पछि फिर्ता दिने र बाली पनि दिने भनेर चाहिँ सम्झौता गरेर लिएको रहेछ भन्ने कुरै बुझियो।
हजुर हजुर।
स्थानीयले किन खबर गरेन? यहाँ पनि स्थानीय भएको हिसाबमा यहाँहरू सुरुदेखि नै किन लागेन? तपाईँको जग्गा परेन कि कसो?
यसमा जग्गा परेन भन्दा पनि हाम्रो चाहिँ अब त्यो भेगमा हामी त्यो एरियामा चाहिँ हाम्रो परेन, हामी पनि परेन। तर चाहिँ स्थानीयको रूपले चाहिँ हामीले बोलेको हो। तर उहाँहरूको व्यक्तिको जग्गामा खनेको हामीलाई कुनै गुनासो पनि थिएन। उहाँहरूले चाहिँ नि अवैध रूपले चाहिँ नि जङ्गल मास्ने र खानेपानीको चाहिँ नि मुहान खन्ने र पाइपलाई चाहिँ नि छेदविच्छेद पारेको हुनाले हामीले चाहिँ नि यो सङ्घर्ष कदम चालेको हो।
अब खानेपानीको पाइपले कति जनता प्रभावित छन्?
खानेपानीको पाइपमा भन्नुपर्दा यहाँ त 54देखि त्यस्तै 60-65 धुरीलाई चाहिँ नि प्रभावित हुन्छ।
हजुर, यस्तो ठुलो प्रोजेक्ट बनाउँदाखेरि त गुरु योजनाहरू होइन, यसको इस्टिमेटहरू सबै पारदर्शी गर्नुपर्छ भन्छन्, त्यस्तो केही लेखिएको बोर्डहरू टाँगिएको देखिन्छ?
बोर्डहरू टाँगेको अहिलेसम्म हामीले त्यो छैन हजुर, देखाएको छैन।
अब आज पत्रकार सम्मेलन गर्नुभयो होइन, त्योसँगै अब के गर्ने लक्ष्य छ, योजना छ, यो बारेमा यहाँहरू सङ्घर्ष समिति बनाइसकेपछि थप कार्यक्रम कस्तो हुन्छ?
हजुर। अब यसमा हामी लागि पर्ने हो, हामी सकेको हामीले गर्ने हो। सरकार निकायबाट चाहिँ नि हामी हरगुहार गर्ने, सबैसँग चाहिँ गर्ने हो। तर सरकारी निकायले पनि व्यवस्था गरेर हामीलाई हाम्रो कुरालाई सुनवाई भएन भने अब हामी चाहिँ नि स्थानीयबाट चाहिँ जे गर्नुपर्ने हामी त्यसमा चाहिँ लागि पर्नेछ स्थानीय।
ल अब अर्कै ठाउँमा।